फेरि पनि म सम्पूर्ण देश तथा विदेशमा रहनुभएका मलाई चिन्नुहुने नचिन्ने दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई नमस्कार तथा छ्याजरो भन्न चाहन्छु। फेरि आज म तपाईँहरू समक्ष एउटा रमाइलो र जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। भिडियोको विषयवस्तु रहेको छ, फेरि पनि म ल्हो अथवा वर्ग सम्बन्धी नै केही कुराहरू गर्न गइरहेको छु। हाम्रो ल्हो र वर्ग, ल्हो र वर्ग एउटै हो। गुरुङ भाषामा ल्हो भनिन्छ भने हाम्रो जुन यो नेपाली भाषामा चाहिँ वर्ग भनिन्छ। र म त्यो सम्बन्धी केही छुटेका कुराहरू र हामी तामाङ जाति र गुरुङ जातिको चाहिँ वर्ग के केमा के कति फरक छ भन्ने कुरो म तपाईँहरूलाई जुन यो स्क्रिनमा देखाइरहेको छु र म तपाईँहरूलाई फेरि त्यो सम्बन्धी केही भन्ने छु। सायद तपाईँहरूले बुझ्नुभएको होला जुन स्क्रिनमा हेरेर तामाङ जाति र गुरुङ जातिको हो। म फेरि तपाईँहरूलाई भन्ने छु यो जुन यो कुन कुन ल्हो चाहिँ फरक छ। 12वटा ल्हो हुन्छ र पुस 15 देखि हाम्रो ल्हो सुरु हुन्छ र कति बजेबाट सुरु हुन्छ भन्ने कुरा र अर्को साल कति गते र कति बजे फेरि त्यो ल्हो जान्छ भन्ने कुराहरू म तपाईँहरूलाई मिनेट र सेकेन्डसहित म भन्नेछु तपाईँहरूलाई। जुन यो ल्होसार सुरु हुने रातलाई के भनिन्छ, यो ल्हो आउने र ल्हो जाने बेलामा चाहिँ के गरिन्छ गुरुङहरूले? गुरुङहरूले ल्हो आउने र ल्हो जाने बेलामा के गरिन्छ र त्यो सम्बन्धी म तपाईँहरूलाई केही जानकारी गराउँछु। र बोनफायर भनेको के हो भन्ने कुरो पनि म तपाईँहरूलाई एकदम सरल भाषामा बताउन गइरहेको छु। र जुन यो तामाङ समुदाय र गुरुङ जातिको जुन यो ल्हो म तपाईँहरूलाई सरसर्ती भन्न जाँदैछु। हाम्रो मुसोलाई च्यु भनिन्छ, मुसोलाई च्यु भनिन्छ भने तामाङ समुदायहरूले मुसोलाई चाहिँ नाम्युक जीवा भन्दो रहेछ है, नाम्युक जीवा। म तपाईँलाई त्यो स्क्रिनमा पनि देखाइरहेको छु, स्क्रिनमा। र गाईले चाहिँ मे भन्दो रहेछ। हामी गुरुङ जातिहरूले पनि मे नै भन्छ, मे लाङ भन्दो रहेछ, मे लाङ अब्लिक लाङ है। र त्यसपछि फेरि बाघलाई चाहिँ च्यान ताक भन्दो रहेछ, च्यान ताक बाघ वर्गलाई। र बिरालो वर्गलाई टावर टावर ह्योइ भन्दो रहेछ। जुन यो बिरालोलाई हामीले ता लो ता लु भन्छ हामीले है, ता लु भनिन्छ भने उहाँहरूले बाघलाई च्यान ताक, बिरालोलाई टावर ह्योइ भन्दो रहेछ है। म तपाईँहरूलाई जुन यो स्क्रिनमा पनि देखाइरहेको छु र म यहाँबाट पनि भन्दैछु तपाईँहरूलाई। र उहाँहरूले चाहिँ जुन यो गिद्धवर्गलाई हामीले के अरे भ्रु भ्रु भनिन्छ, मुप्रिलो पनि भनिन्छ र भ्रु सर्टकटमा भ्रु भनिन्छ। उहाँले चाहिँ मु डुक भन्दो रहेछ। उहाँहरूले मु डुक, जुन यो गिद्धवर्गलाई मु डुक भन्दो रहेछ उहाँहरूले। र सर्पलाई चाहिँ उहाँहरूको चाहिँ हाम्रो गिद्धवर्गमा चाहिँ उहाँहरूको चाहिँ ड्रागन हुँदो रहेछ। जुन यो हाम्रो गिद्धवर्गमा उहाँहरूको ड्रागन है, ड्रागन भनेको चाहिँ चाइनामा एकदमै प्रचलित जुन यो ड्रागनहरू हुन्छ त्यो हुँदो रहेछ उहाँहरूको ल्होमा। जुन यो हाम्रो गिद्धवर्गमा चाहिँ उहाँहरूको ड्रागनलाई के भन्दो रहेछ भने मुडुक भन्दो रहेछ। मुडुक, मलै तर्कुले मु, डलै तर्कुले डु क, मु अब्लिक डुक है। र उहाँहरूले चाहिँ सर्पलाई चाहिँ पुख्री भन्दो रहेछ। हामीले चाहिँ पुख्री भन्छ, उहाँहरूले पुख्री भन्दो रहेछ। पुख्री तपाईँहरूले त्यहाँ जुन यो स्क्रिनमा पनि म देखाइरहेको छु पुख्री र पुख्री अब्लिक डुल, डुल पनि भन्दो रहेछ उहाँहरूले है, पुख्री डुल। र घोडालाई ता ताई भन्दो रहेछ। ता भनेको चाहिँ हामीले चाहिँ त भन्छ, उहाँले ता भन्दो रहेछ। तलो भन्छ हामीले, उहाँले ता भन्दो रहेछ है। यो मिल्यो, जुन यो अलिकति उच्चारणमा मिलिन तर मिल्यो यो। भेडा वर्गलाई उहाँहरूले चाहिँ भेडा वर्गलाई भेडै हुँदो रहेछ, हामीले लु भन्छ भेडालाई, उहाँले चाहिँ ह्यु लुक भन्दो रहेछ उहाँहरूले, ह्यु लुक उहाँहरूले है। र बाँदरलाई बाँदर वर्गलाई उहाँहरूले चाहिँ मागर टे भन्दो रहेछ। मागर, हामीले बाँदर भन्छ, हामीले चाहिँ बाँदर भन्छ भने उहाँहरूले मागर टे भन्दो रहेछ। हामीले प्र भन्छ है, प्र भन्छ हामीले बाँदरलाई प्र, उहाँले चाहिँ मागर टे भन्दो रहेछ। र चरालाई नामे भन्दो रहेछ उहाँहरूले, हामीले नामे भन्छ, नामे भन्छ हामीले, उहाँले चाहिँ नामे भन्दो रहेछ। नले कन्दिने नामे, हामी चाहिँ नमे भन्छ, साधारण शुद्ध नामे, उहाँले चाहिँ नले कन्दिने नामे भन्दो रहेछ। यो मिल्यो। नामे ज्या, चरा वर्गलाई चाहिँ नामे ज्या भन्नुहुँदो रहेछ उहाँहरूले। र कुकुरले चाहिँ उहाँहरूले नागी मिल्यो, कुकुर मिल्यो नागी, हामीले नक्यु भन्छ, उहाँले नागी खी, हामीले पनि कुकुरलाई खी नै भन्छ वर्ग गर्दाखेरि, र बोल्दाखेरि चाहिँ नागी नक्यु भन्छ हामीले, नक्यु, उहाँले चाहिँ नागी भन्दो रहेछ। वर्ग गर्दाखेरि चाहिँ खी भन्दो रहेछ उहाँहरूले, नागी खी है। र उहाँहरूको चाहिँ फरक चाहिँ यहाँ एउटा देखियो, जुन यो हाम्रो मृग वर्गमा उहाँहरूको चाहिँ मृग वर्गमा उहाँहरूको चाहिँ बन्दियाल वर्ग हुँदो रहेछ। बन्दियाल वर्ग तपाईँले स्क्रिनमा देख्नुभएको छ बन्दियाल, जुन यो बन्दियालले उहाँहरूले चाहिँ डुवा फाक भन्दो रहेछ, डुवा फाक, डुवा फाक। जुन यो मैले 12वटा वर्ग तपाईँहरूलाई गनेर सुनायौँ। र हाम्रो गुरुङमा चाहिँ के छ भने जुन यो उहाँहरूको चाहिँ बन्दियाल वर्गमा हाम्रो मृग हुन्छ, फो फोलो, त्यसपछि च्यु नै आउँछ के अरे, फो भनेको चाहिँ 12वटा रह्यो, फेरि च्युबाट सुरु हुन्छ। च्यु ल तो हि फ्रु प्रि त लु प्र च्या खि फो भनेर हामी गनिन्छ भने उहाँहरूको चाहिँ जुन यो दुईवटा मिलिन, जुन यो मृगको ठाउँमा चाहिँ उहाँहरूको चाहिँ बन्दियाल र गिद्धको ठाउँमा चाहिँ उहाँहरूको चाहिँ ड्रागन, यो फरक रह्यो। ठिकै हो, आफ्नो जुन यो परम्परा हुन्छ पहिलादेखि नै यस्तै लेख्दै आउनुभएको उहाँहरूले, र हामीले पनि पहिलेदेखि यस्तै लेख्दै पढ्दै आएको, जुन यो सबैको एउटै हो र 12वटा सबैको 12वटा हुन्छ। र चाइनिजको पनि मैले जुन यो मलेसियामा जाँदाखेरि मैले चाइनिजको क्यालेन्डरमा पनि यो देखेको थिएँ र उहाँहरूको पनि सेम यही हुन्छ। र चाइनिजको चाहिँ सर्पवर्गमा चाहिँ ड्रागन हुन्छ उहाँहरूको, गिद्ध वर्गमा चाहिँ इगल हुन्छ, गिद्धलाई इगलै भन्दो रहेछ, हाम्रो गिद्ध हुन्छ, उहाँहरूको इगल हुन्छ। र जुन यो मृग वर्ग उहाँहरूको पनि बन्दिलै हुँदो रहेछ र अरू कुरा सबै मिल्छ। म यो भन्दै यहाँ तामाङ जातिहरूको चाहिँ म उत्पत्ति यहाँ छोटो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यहाँ मैले सर्च गरेर मैले निकालेको छु। र हाम्रो यो जुन तामाङ समुदाय दाजुभाइहरूको चाहिँ जुन यो उत्पत्ति भन्ने यो एउटा लेख छ, म तपाईँहरूलाई पढेर सुनाउँछु। तामाङ जाति नेपालको मध्य पहाडी र पूर्व उत्तर भारतीय क्षेत्रमा आदिमकालदेखि बसोबास गर्ने मूलवासी समुदाय हुन्। मातृभाषा तामाङ बोलिने यी समुदायमा 12 तामाङ र 149 भन्दा बढी उपथर रहेको छ। उहाँहरूको उपथर भनेको चाहिँ 149वटा हुँदो रहेछ र तामाङहरू चाहिँ 12वटा हुँदो रहेछ। र उहाँहरूको मुख्य बसोबास भनेको चाहिँ नेपालको राजधानी काठमाडौँ, उपत्यकाका आसपासका केही जिल्ला ललितपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, रसुवा, धादिङ, नुवाकोट र यससँग सिमाना जोडिएका दोलखा, रामेछाप, मकवानपुर, धनकुटा लगायत केही अन्य ठाउँहरूमा तामाङहरूको चाहिँ बस्ती रहेको छ। यो जिल्लामा तामाङ जातिको बसोबास आबादी बहुसङ्ख्यक रूपमा रहेको छ भनेर मैले हाम्रो जुन यो तामाङ समुदाय दाजुभाइहरूको पनि मैले केही कुराहरू राखेँ। अब भने म गुरुङ जातिको उत्पत्ति कहाँबाट भयो र किन मनाउँछ गुरुङहरू तमु ल्होसार भन्ने एउटा जुन लेख पढ्दैछु। गुरुङहरूको उत्पत्ति केही इतिहासविदहरूका अनुसार गुरुङहरू हान जातिबाट उत्पत्ति भएको र मध्य इतिहासबाट सर्दै र फैलिँदै आएको भनिएको छ। र केही विद्वान भने गुरुङहरू मङ्गोलबाट बसाई सरेकाहरू हुन् भनेका छन्। तर मानव सभ्यताको विकास भएको मूल थलोहरू मध्ये चीनको ह्वाङहो नदीबाट नै गुरुङ जातिको पनि उत्पत्ति भएको मान्न सकिन्छ। ह्वाङहो नदीमा उत्पत्ति भएपछि हजारौँ वर्षपछि उक्त स्थानबाट गुरुङहरू तिब्बततर्फ आएको देखिन्छ। कालान्तरमा उनीहरू तिब्बतको भूमि हुँदै मनाङतिर आइपुगे भनेर यसरी भनिएको छ। र यो सम्बन्धी धेरै कुराहरू छ र म यो पछि तपाईँहरूलाई पक्कै पनि यो सेयर गर्नेछु। यो कुराहरू, यो गुरुङहरू कहाँबाट आयो र कसरी आयो भन्ने कुराहरू एकदमै मार्मिक कुराहरू यसमा रहेको छ र म तपाईँहरूलाई पक्कै पनि पछि यो सेयर गरेर तपाईँहरूलाई बुझाउनेछु। र अब भने म छोटो फेरि तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने जुनै हाम्रो जात जातित्वले पनि बुझ्न सक्ने एउटा वर्ग ल्हो, जुन अहिले 2082 सालको चाहिँ पुस 15बाट चाहिँ घोडा वर्ग सुरु हुन्छ भने जुन घोडा वर्ग कुन सालसम्म रहन्छ भन्ने कुरो पनि म तपाईँहरूलाई बताउनेछु। जुन यो अहिले सर्पवर्ग छ, सप्रिलो सर्पवर्ग जुन 2081 सालको चाहिँ पुस 15 को चाहिँ मध्यरात 12 बजे सुरु हुन्छ र जुन मध्यरातमा जुन आउने ल्हो र जाने ल्होलाई चाहिँ स्वागत र बिदाई गर्ने गरिन्छ गुरुङहरूले। र जुन दिनमा चाहिँ बोनफायर हुन्छ, जुन रमाइलो गरिन्छ र ल्हो जानलाई बिदाई गर्दै ल्हो आउनलाई स्वागत पनि गरिन्छ त्यतिखेर नै। र त्यतिखेर एकदमै रमाइलो हुन्छ र भोज भतेर पनि हुन्छ त्यो त्यतिखेर। र त्यसको भोलिपल्ट जुन यो बिहान जुन यो छोपते पनि गरिन्छ र रूपा माला बनाएर सबैले स्याइस्याइ गर्ने पनि गरिन्छ। ल्हो जाने ल्हो आउने सबैले नयाँ साल हो गुरुङको भनेर सबैले स्याइस्याइ गर्ने पनि गरिन्छ। र सबै समुदायहरू, सबै दाजुभाइ दिदीबहिनी, इष्टमित्रहरू एक ठाउँमा जम्मा भई अथवा समाजघर यस्तै यस्तै गाउँतिर हो भने एउटा ठुलो बारीमा सबै मिलेर जुन यो स्योकाइ खाने कार्यक्रम हुन्छ। स्योकाइ भन्नाले के बुझिन्छ भने सबैबाट उठाइएको चाहिँ खाना, जुन यो अहिले त पैसाहरू उठाइन्छ, रकमहरू केही, र त्यही रकमले खर्च गरेर चाहिँ भोज भतेर हुन्छ भने जुन पहिला स्योकाइ भन्ने केही चामलहरू उठाइन्थ्यो अथवा केही जुन यो अन्न पानीहरू उठाएर खानेलाई स्योकाइ भनिन्छ र स्योकाइ खाने कार्यक्रम हुन्छ। जुन यो गाउँतिर ठुलो बारीको पाटाहरूमा, बारी कुनामा एकदमै रमाइलोका साथ जुन यो स्योकाइ खाने कार्यक्रम हुन्छ भने आजभोलि हरेक गाउँमा पनि समाजघर बनेको छ, कोइम्बो बनेको छ र बजारमा पार्टी प्यालेसहरू छ र जुन यो समाजघरहरू छ, अहिले चाहिँ सबै समाजहरू मिलेर समाजघरमा खाने गरिन्छ। र समाजघरमा कोही समाजघरमा मनाइन्छ भने कोही पार्टी प्यालेसमा मनाइन्छ आजभोलि सेवाकाई खाने कार्यक्रम। र त्यतिखेर नै हामीले जुन पुस 15 बिहान नै हामी सबैले आफ्नो भनाइहरू राखिन्छ, शुभकामना आदान प्रदान गर्ने र रूपामाला लगाउने काम पनि हुन्छ जुन बिहान। र सबैले चाहिँ नाचगान गर्ने गरिन्छ र मिठा मिठा खानाहरू, जाँड रक्सीहरू पनि खाने गरिन्छ ठिक्कले। र एकदमै रमाइलोसँग मनाइन्छ जुन नयाँ साल गुरुङहरूले। र यो अहिलेको बेलामा पनि यही छ। र भन्दै म तपाईँलाई फेरि छोटो जानकारी, हामी जुन यो भन्नुपर्दाखेरि अब आउँदै गरेको 2082 सालको चाहिँ घोडा वर्ग, अब आउँदै गरेको 2082 सालको चाहिँ घोडा वर्ग अहिलेसम्म चाहिँ अब चाहिँ एकदमै नजिक नजिक छ। यो जुन पुस 15 आउनलाई, हाम्रो नयाँ वर्ष आगमन हुनलाई चाहिँ एकदमै धेरै दिन छैन। र अहिलेसम्म चाहिँ जुन यो सर्पवर्ग छ, सप्रिलो सर्पवर्ग चाहिँ कहिलेसम्म रहन्छ भने म तपाईँहरूलाई एउटा छोटो जानकारी गराउन चाहन्छु। सर्पवर्ग भनेको चाहिँ अब पुस महिनाको चाहिँ 14 गते, पुस महिनाको 14 गते राति 11 बजेर 59 मिनट 59 सेकेन्डसम्म रहन्छ जुन यो सर्पवर्ग। र ठिक रातिको 12 बजे जुन यो घोडा वर्गको प्रवेश हुन्छ र घोडा वर्ग आउँछ, सर्पवर्ग चाहिँ जान्छ। र जुन यो घोडा वर्गलाई स्वागत गर्दै सर्पवर्गलाई बिदाई गरिन्छ त्यतिखेर। र जुन यो 12 बज्ने बित्तिकै ठिक 12 बज्दाखेरि बोनफायर भन्ने हुन्छ, जुन यो धेरै दाउराहरू जम्मा गरेर राखिएको हुन्छ पहिल्यै, एकदमै तयारी अवस्थामा हुन्छ। सबै समाजका गण्यमान्य व्यक्तित्वहरू, ल्हो आउने जाने सबै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू जुन समाजघरमा अथवा बारीको कुनामा ठुलो बारीको पाटामा ट्याक्क बसेर जुन यो 12 बजेको पर्खाइमा सबैजना बसिरहेको हुन्छ। र 12 बजेपछि बोनफायर हुन्छ। ठिक 12 बजे चाहिँ ल्हो आएपछि सबैले चाहिँ ताली बजाएर नयाँ वर्गलाई स्वागत गर्दै नयाँ ल्होलाई र ल्हो जानलाई बिदाई गर्दै आगो जलाइन्छ। ठुलो आगोलाई चाहिँ घुम्दै ल्हो जाने उल्टो घुम्दै, ल्हो आउने सुल्टो घुम्दै र ल्हो जानेले पनि रूपामाला लगाउँदै स्याइ स्याइ भन्दै ल्हो आउनेले पनि रूपामाला लगाएर चाहिँ स्याइ स्याइ गरिन्छ जुन यो 12 बजे राति, त्यसलाई भनिन्छ बोनफायर। यो बोनफायर भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि बुझ्नुभएको होला। तपाईँहरूको गाउँठाउँमा अथवा तपाईँहरूको ठाउँहरू पनि यस्तै गरिन्छ होला। र जुन यो मैले कुरा गर्दै रहेको चाहिँ जुन यो पोखराको कुरा हो, हामी पोखरामा छौँ अहिले र तपाईँहरूलाई म यो पोखराबाट चाहिँ केही कुराहरू चाहिँ सेयर गरिरहेको छु। र मैले तपाईँहरूलाई धेरै थोरै कुराहरू बुझाउँदै अब भने म यो छोटो मेरो भनाइलाई यहीँ अन्त्य गर्दै फेरि अर्को खालको यस्तै यस्तै भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार, छ्याजलो, नमस्कार।